वाला मन्त्रीको यत्तिको विषय आइसकेपछि ती मन्त्रीले गल्ती गरेका होइनन् भने तुरुन्त राजीनामा दिएर म माथि छानबिन होस् भनेर भन्थ्यो होलान् भन्ने मेरो अनुमान। त्यति मन्त्रीले त्यति नभनिसकेपछि त्यो म आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन र चाहिँ त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतारो हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ। यो रुल अफ ल तपाईँहरू यसमा यहीँ काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ। यसको मैले बुझेको कुरा के हो भने यो कानुनको शासन भनिसके पछाडि त्यो कानुन हामी सबैले मिलेर निर्माण गर्छौँ, जनप्रतिनिधि निर्माण गर्छौँ, त्यसको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियाबाट निर्माण भएको कानुन त्यो कानुनभन्दा माथि कोही पनि हुँदैन।